म चाहिँ आज यो तातो तातो ढिँडो होइन, अनि योसँग यो चिकन करी भयो। अब त्यहाँबाट त करी मात्रै देखिरहेको होला, चिकन चाहिँ अलिक तल छ होइन, त्यही भएर चिकन नदिए होला। तातो तातो ढिँडो छ, अनि यो मुला, अनि यो हाम्रो प्याज भइगयो। खोर्सानी सकिएको रहेछ, आज खोर्सानी खान पाइएन, दुःखको कुरा त्यति हो है त। म खान सुरु गरेँ है त। अब तातो तातो ढिँडो को कोलाई मनपर्छ, यसो मनपर्नेहरूले चाहिँ यसो कमेन्ट गरिदिनु है त। मेरो चाहिँ एकदम फेभरेट हो ढिँडो, फेरि खाइरहेको हुन्छु बेला, आफूले बनाउने आफै खाने हो म त। यो मकैको ढिँडो फेरि तातो तातो खाँदा मात्रै मिठो हुन्छ क्या, पछि खाँदा साह्रो हुन्छ होइन। दामी भएको छ, सब आफूले बनाएको, आफूले बनाएर मिठो भएको के भएको होइन, दामी भएको। ढिँडो को कोलाई मनपर्छ यसो कमेन्ट गरिराख्नु होला है त। मलाई चाहिँ लास्टै मनपर्छ, बाहिरतिर जाँदा नि यसो ढिँडो खाइरहेको हुन्छु। प्रायः म रुममै बनाएर आफै बनाएर यस महिनामा एक दुईचोटि, दुई तिनचोटि चाहिँ म ढिँडो खाइरहेको हुन्छु। अस्ति नै एकचोटि बनाएको थिएँ यो ढिँडो खाएको, योभन्दा 5-6 दिन अगाडि यसरी ढिँडो खाएको भिडियो बनाइरहेको थिएँ होइन। अब क्यामेरा भिडियो रेकर्ड गरेर फोन राखेर खान बसेँ। लास्टमा त यसै राति बनाएको थिएँ, लाइट साइट के पुगेर हिँड्छ, मान्छे नचिन्ने देखियो, अनि डिलिट गरिदिएँ। अनि आज फेरि बनाएँ, आज कस्तो आइरहेछ। ढिँडो चाहिँ यस्तो गर्ने, उनीहरूले सट्ट चोप्ने, निलिहाल्ने हो क्या, तातो। तातो भित्र सरर जाँदाखेरि त अलिकति पसिना पसिना हुन्छ क्या। यो मकैको भन्दा कोदोको भयो भने झन् कोदोको झन् मजा आउँछ खान।
पसिना आउनु थालिसक्यो तातो तातो भएर। सेटअप चाहिँ मेरो यस्तै हो, ओछ्यानमा आफै सुत्ने ओछ्यानमा यहाँ बसेर बनाएको यस्तै छ। सुहाउने बित्तिकै साह्रो हुन्छ कि यो, अनि साह्रो भएपछि खाना मलाई चाहिँ मन लागेर मन पर्दैन। भिडियोमा देखेको छैन होइन, तर पसिना पसिना भइसक्यो। यसरी मुछ्ने होइन, यस्तो डल्लो बनाउने, यसरी घरमा आएर चट्ट चोख्ने, यस्तो गरेर सल्लको निल्ने। फेरि अस्ति यो भिडियो बनाउँछु भनेर यो मकैको पिठो किन्न गएको मेलमा 2 किलो मागेको, झन्न 1 किलो पुग्यो। 1 किलो पुगेर अस्ति एकचोटि बनाएर खाइहालेँ। त्यतिखेर भिडियो बनाएँ, भिडियो काम लागेन। आज फेरि थियो अलिकति, अझ अलिकति छ, फेरि आज बनाएर नि भिडियो बनाउने भनेको। भिडियो कस्तो आएको छ के छ थाहा छैन। यहाँ आफू बसेर खाइरहेको छु, क्यामेरा त्यहाँ छ, फोन हेर्ने कोही छैन। यत्तिको ढिँडो खाने हो भने चाहिँ 80 वर्ष चाहिँ मजाले बाँचिन्छ, ढिँडो मात्रै खाने हो भने चाहिँ। म त नुहाएको जस्तो भइसक्यो, सब पसिना पसिना भएर यी सब। त्यसै कारणले झन् यहाँ यो पसिना पसिना झन् कालो देखिरहेको होला होइन। जस ढिँडो खाएको चिनिनु पऱ्यो, म नचिने पनि। ढिँडो धेरै थालमा हालेपछि यस्तो हुन्छ क्या, लास्टमा एकदम टाइट हुन्छ क्या। अनि यसलाई चबाएर खानुपर्ने हुन्छ कि, चबाएर खाँदा मजा आउँदैन। सट्ट यस्तो गरेर सट्ट खाँदा मिठो भयो भने मजा आउँछ होइन। चबाउनुपर्छ क्या, खसी मिठो हुन्छ। त्यो ढिँडो बनाएको तातो तातोमा, तातो तातो हुन्छ नि, सट्ट खन्याएर त सिधै कराईबाट यहीँ खन्याएको थिएँ, त्यो पनि खाना खासेर आयो। अनि यसलाई यस्तो गर्ने हो, लास्टमा बाँकी बसेकोलाई सट्ट यसरी मुछ्ने, सरप सरप झोलसँग यस्तो गरेर झोल भयो यो होइन, ग्रेभीसँग यस्तो गऱ्यो, यसरी मुछेर गजब मजा आउँछ।
मेरो यो हातको दोष हो क्या, मेरो यो पेट ठुलो हुनुमा चाहिँ जे पकाए त्यही मिठो हुन्छ, मिठो पछि धेरै जान्छ होइन। यही हातले पकाउने हो, मिठो हुन्छ, अनि त्यो मिठो हुने बित्तिकै धेरै खाइन्छ, त्यो कारण पेट लागिहाल्छ। अब के गर्नु, अब यो हातै मिठो भइरहेको छ होइन। होस्, मेरो बुढीले चाहिँ सुख पाउँछ, मिठो मिठो खानु पाउँछ, ठिक छ, केही छैन। कति तातो र मिठो भएको अरू झन् मजा लाग्यो खाना, आफूले बनाएको दामी भएछ होइन। अब भिडियो हेरेर चाहिँ यसो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। यस्तै अब बिस्तारै बिस्तारै भिडियोहरू इम्प्रुभ गर्दै आउनेछौँ। र आजको यति नै।